गयो, आयो, सुत्यो, अनि फेरि उठ्यो, काममा गयो। नन स्टप भने बाहिरको केही उसै छैन क्या, मतलबै छैन नि त। घर पैसा छापिन्छ, टक्क घुमिन्छ यहाँ आऊ, तर सोचे जस्तो केही हुन्न यहाँ आएर। कस्तो यो गर्छु त्यो गर्छु, महिनाको 2-3 लाख सेलेरी आउँछ टक्क, अनि त्यसपछि है उहाँको पुरा सेभिङ हुन्छ। यहाँ एक वर्षमा घरहरू किन्छु यताउति, मान्छेको कति सपना पुरा आउँछ नि। यहाँ आएपछि एकदम पैसा कमा, अब यता भन्छ उता भन्छ, उहाँको पैसा एक वर्ष आएको पैसा कहाँ छ कहाँ छ क्या थाहै हुन्न क्या। कस्तो नेपालमा आउँदा त ए पुरा शानदार लाइफ हुन्छ। कोरिया गएपछि त पुरा 3-4 महिनामा माक्सम्म पैसा टर्रो कमाइन्छ, 1-2 महिनामा ऋण तिरिन्छ, त्यसपछि टक्क भन्ने हुन्छ नि। होइन यहाँ आएपछि माक्सम्म ऋण तिरो, यहाँ आउँ भनौँ उता भनौँ यता भनौँ, माक्सम्म एक वर्षसम्म पैसा छैन आफैसँग क्या, आफ्नो मनको कुरा क्या होइन, हामीसँग आफूसँग क्यास हुन्न। Hello guys, finally welcome back my another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु होइन। सो आज चाहिँ हिजोबाट पानी पऱ्यो, चिसो चिसो मौसम, आज हल्का घाम लाग्यो। हिजो त जाडै भएको थियो है, आज हल्का हल्का घाम लगाएर ठिक छ, चिसो चिसो हावा पनि चलिरहेछ। जे होस् मौसम चाहिँ एकदम छुट्टीमा मौसम चाहिँ यस्तो भयो भने एकदम मजा आउँछ होइन, होइन र भाइ?
हो, एकदमै।
अनि के छ त अनि तिम्रो हालखबर?
ठिक छ।
कहाँ हिँड्नु लाग्यो अहिले?
अहिले माटामा जानु लाग्छ।
माट जानु लाग्यो। अनि त्यो सपनाको सहर कोरिया आइयो है, आएको नि एक वर्ष भइसकेछ, कति छिटो एक वर्ष भयो, केही पत्तै भएन कि है, काम गर्दा गर्दा।
काम गर्दै गर्दै काम गर्दै।
अब यस्तै हो कोरियामा सुरुमा नआउँदासम्म ए कहिले जाम्ला भन्ने गर्थ्यो, यहाँ आइसकेपछि वाक्क लाग्ने होइन। तर बहुत छिटो गयो क्या टाइम है, कस्तो लाग्छ तिमीलाई भाइ? म त एक वर्ष त बहुत छिटो भयो घर ऊ अस्ति
टाइम यस्तो हो कि बिजी भएर क्या हामी अब सुतिन्छ, काममा गइन्छ, यस्तो त्यही हो कि।
काममा गयो, आयो, सुत्यो, अनि फेरि उठ्यो, काममा गयो। नन स्टप भने बाहिरको केही उसै छैन क्या, मतलबै छैन नि त। त्यही भएर नि होला लास्ट डे है बहुत छिटो। म त साँच्चै होइन एक वर्ष भयो जस्तै लाग्दैन क्या, 2-3 महिनामा नेपाल छोडेर आए जस्तो लाग्छ। अहिले 13 महिना पुगिसकेछ। सपनाको सहरमा पहिला नेपालमा हुँदा त ओहो कहिले जाने हो है, गएर पैसा छापिन्छ, टक्क घुमिन्छ यहाँ आऊ, तर सोचे जस्तो केही हुन्न यहाँ आएर। बिहान उठ्यो, पैसा त कमाइन्छ कि त्यही नि बचेकै छैन खै के भन्ने हो होइन, यस्तै छ क्या।
किन पैसा त कमाएको हो, किन
तर भन्नाले अब नेपालबाट धेरै एक्सपेक्टेसन हुन्छ नि, खतरा खतरा ठाउँमा घुम्न गइन्छ, यहाँ अब छुट्टी नै पाइन्न घुम्ने, अब पाए पनि कता कता हो, अलि मेसो नपाइने सुरु सुरुमा होइन, अब बल्ल हो। तर सपनाको सहर भनेर आएको ठुल्ठुला बिल्डिङ हेर्ने मात्र हो यहाँ, त्यो बिल्डिङको केही अर्थै छैन यहाँ, हो कि नै?
त्यही अर्को हामी काममा गइयो आइयो, छैन।
आइयो मतलबै छैन क्या। तिमीले जस्तो सुरुमा नेपालमा होइन, जस्तो नेपालबाट कोरिया आउँदाखेरि तिमीले के सोचेर आएको थियौ होइन, अहिले त सोचे अनुसारको कस्तो फिल भइरहेछ? सेम अब
सोचे अनुसारको जस्तै छ। अब पैसा आउँदैन, घर सर किन हो।
अँ जस्तो हुन्छ नि, अब काम साम के कस्तो यताउति कस्तो के हिसाबले आएको थियो सुरुमा आउँदाखेरि चाहिँ?
अब के हिसाबले काम गरिन्छ, पैसा कमाइन्छ, घर किन्ने, त्यही सपना त्यो
जे भए पनि जस्तो काम पनि गर्ने, पैसा कमाउने, नेपाल जाने, त्यही सोचेर आएको।
गर्ने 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 अनि पैसा कमाउने मात्र।
सही हो, त सबैको सोचै त्यही हो, सुरुमा त पैसै कमाउने होइन विदेश आएर। नेपालमा त्यति मलाई सकिन्न यहाँ जति कमाउन होइन, त्यो त सबैको सोच त्यही हो। तर तिमीले जस्तो कि डिफ्रेन्स चाहिँ नेपालमा जस्तो सोचेको थियौ नि, त्यो कोरिया आएर सेम त्यस्तै भाइब्स ल्याऊ कि अब हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट भइरह, जस्तो हुन्छ नि मैले यस्तो सोचेको थिएँ यहाँ आएर चाहिँ अर्कै भइदियो, कस्तो भइरह तिमीले त्यो कुरा?
मेरो त त्यस्तै ठिकै छ, मेरो गाह्रो छ, त्यही छ, जे जस्तो नेपाल सोचेको सेमै छ, चेन्ज छैन।
जे सोचेको थियो नेपालमा त्यही सेम, केही चेन्ज छैन। जे होस् भने हाम्रो भाइलाई चाहिँ कम्पनीको काम एकदम चित्त बुझिरहेको तिमीलाई, अनि स्यालेरी हँ
एकदम यति त काम गर्नुपर्छ क्या। अब 3 लाख कमाउनु पऱ्यो त यति त काम गर्नुपर्छ।
सही हो होइन। अब मलाई त महिनाको 3 लाख रुपियाँ कमाउन त गाह्रै हुन्छ नि, गाह्रो हो नि त यतिको काम गरेर नि पाउनु भनेको होइन।
अब नेपालमा महिनाभरि काम गरे 15,000 कमाइन्छ, यहाँ 3 लाख दिन्छ, त्यति हो, मिहिनेत गर्नुपर्छ।
अनि अब कति मजा आउँछ होइन त्यो पैसा चौधाखेरि। अब काम त अब ठिकै छ, अब कोरियाको काम नेपालको जस्तो हुन्न, नेपालको काम कहिले जाला घाम हो, यहाँ फेरि कोरियाको काम कहिले सकिएला काम हो यहाँ होइन। सो त्यही पनि अब जे जस्तो गाह्रो भए पनि होइन, जे होस् तिमीलाई चाहिँ खुसी छौ नि होइन, 3 लाख रुपियाँ च्याप्प च्याप्प भाइले थुप्पो हानिरहन्छ फेरि, ओहो जे होस् खुसी छौ है त्यसो भए नेपालको।
अनि खुसी
अनि एकदम है
खुसी छु कोरिया आएर एकदम।
अब के छ त नि, के के गर्यो त नि एक वर्षको पैसाले भाइ?
त्यही त जग्गा सग्गा किन्यो अब घरहरू सबै।
किन हौ? घडेरी हानिदिएको मैले केही गरेँ छैन यार। केटाहरूले घडेरी सडेरी किनेर जोडेर धनी भइसकेछ भाइ त फेरि। मैले केही गरेँ छैन यार। ठिक छ, अब यस्तै हो क्या। अब रिलेटिभ हुन्छन्, अब रिलेटिभ भइसकेपछि मलाई हेल्प चाहियो यताउति भन्छ नि सबै रिलेटिभलाई हेर्दा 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 यार मैले त यार केही किन्ने आफूले हुन्छ नि, केही किन्ने अवसरै पाएको छैन यार। तिमीले बरु किनेछौ घडेरी सडेरी, अब किन्नुपर्छ पछि, अब जम्मा गरेर बल्ल एक वर्ष जम्मा गर्ने हो मैले त यार। अब सबैलाई हेर्दा हेर्दा त्यस्तै भयो क्या।
त्यो
अब नहेर पनि कसरी सक्दो सहयोग गर्नै पऱ्यो होइन। अब भोलि बिहान आफूलाई नि गर्छन् कि दुःख पर्दा भनेर सोचेर गरेको हो, गर्लान् नि होइन भोलि बिहान त आफन्तले होइन। अहिले गरेपछि भोलि बिहान गरिहाल्छन् नि, कस्तो नगर्लान् र, गर्छन्। त्यहीँ त अब तिमीले बरु प्रगति गर्छौ, घडेरी सडेरी हानेछौ एक वर्षमै। अब म चाहिँ अब बल्ल पैसा जम्मा गरेर घडेरी सडेरी हान्नुपर्छ यार। केरा मैले पनि लान आएँ यार, म यहाँ केरा मात्र लिन आएको। अँ नगएको यो छ काँचो काँचो। म यहाँ लाने हो क्या। लास्टैमा लास्टै महँगो महँगो छ यार। ल एउटा लैजाउँ क्या, कति महँगो छ यार होइन, लास्टै महँगो क्या। त्यसै त
कुन फल हो र? सन्तुला।
सुन्तला हो क्या यो, यहाँ लेखेको छ त ओरेन्ज 12,900।
दाउरा पनि बेच्दैछ नि यो।
दाउरा ल म फर्स्ट टाइम देखेँ यार, 9500 एउटा मुठाको 9500 दाल। दाउरामा आएको छ। कतिखेर युज गर्छ नि त यो दाउरा? यो लास्ट चलाउँदा मात्रै युज गर्छ होइन। यो मार्ट चाहिँ यस्तो छ है, यो बिग मार्ट हो होइन। के हो, काजु बदाम किन्ने हो?
छैन।
यतातिर सरेछ है, यतातिर त किन्दैनौ? चाहे हाने नि यिनले, केटाकेटीले चाहेर हिँड्दै किन्ने होइन बिचरा, यिनीहरूले नि म हान्दै। जे होस् यिनीहरूको नि रमाइलो छ जिन्दगी। भेराइटी भेराइटी मासित्ने ओयो जिटी ओयो मासित्ने ओयो वाने उयो अरे के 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 केमा। त्यो लाने एउटा लाने
छ 13सम्म छ, कति दिन अर्को हप्तासम्म पुग्छ होला।
13 अर्को हप्ता ठ्याक्कै यही हप्ता मात्रै, अब आउने हप्ता 10 11 12 13 पुग्दैन क्या यार। अलि पछाडि कसले जाऊ? 13 भनेको त अब आज 9 हो, 20सम्मको लैजाऊ न पछाडि त। यहाँ त 20सम्मको, यही 20सम्मको डेट लैजाऊ न आनन्दले। एप्पा यत्रो यो पुरै कुन कुन रक्सी हो बे? खतरा खतरा रक्सीको आइटमहरू है।
कति हो यो? 9,900।
अँ एउटा बोतलको के हो यो?
त्यो सस्तो छ त।
के हो वाइन हो कि यो के हो यस्तो यार? यतो त पुरै रक्सी नै रक्सी रहेछ।
यो महँगो
खान मन लाग्यो? हँ यस्तो दामी दामी है, देख्दाखेरि त खाम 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 हुने, तर हामीले खाइन्न।
कहाँ खान्छ?
के हो के हो? G7 ब्ल्याकमा यस्तोमा छ। के हो? मोगेन डेभिड अरे, कसम रस्तामा ब्राउन ब्रोदर अरे। लास्टै हेर्दा हेर्दा खाम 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 छ जस्तो छ त। स्विट वाइन रेड अरे, ड्राई वाइन अरे, कस्तो दामी छ यार। यहाँ हेर न, ड्राई वाइन अरे यस्तो है। के हो बे, दामी छ हेर न। हेर्दा हेर्दा घरलाई सजाएर राख्नु जस्तो के, नखाए पनि होइन, दामी छ नि। के त अनि? ल देऊ, मैले तिमीलाई गर्छु।
위에 올려놓으시면 돼요.
अँ अँ 네 맞아요.
포인트 안
없어요 포인트.
감사합니다. 안녕히 계세요.
एकछिन
कस्तो दामी कार छ यार, जीप है। यत्तिको त म यत्तिको हुनुपर्छ क्या टक्क लाइफ स्ट्यान्डर्ड होइन। पैसा कमाएर टक्क यत्तिको भिडियो बनाउने गर्दा दामी हुन्छ क्या। यत्तिको चाहिँ बनाउनु पर्छ क्या। यत्तिको किन्न सक्यो भने टक्क नेपालमा गएर होइन, यत्तिको कार कम त मजा आउँछ। टक्क यत्तिको कार होइन, टक्क फ्यामिलीलाई राखेर सर घुम्नलाई। अँ भाइ, यत्तिको कार किनेर टक्क फ्यामिलीसँग सर र र र र होइन।
यतिको कार किन्दाखेरि त सबै कमाइ जान्छ नि।
कति महँगो पर्छ होला यो कार त। तर माक्समा कोरिया लाइफ त कोरियामा छ क्या केटा है। कमसेकम माक्समा चिलमा पैसा कमाउँछन्। अब धेरै सेले अब यिनीहरूलाई सजिलो हुन्छ नि त होइन, आफूले भनेको किन्न पाउँछन् मस्त, हो कि नै? अब होइन गाडीमा मस्त मस्त कारमा हिँड्नु लाइफ त यिनीहरूले जे के खास भन्ने अन्त माक्समा त्यो कार कति मजा आउँछ यार त्यस्तो कारमा सरमा फ्यामिलीलाई राखेर टक्क होइन। अब त्यस्तो कार नकिने नि शान्ति नभए नि कार किन्नुपर्छ भाइ नेपाल गएर होइन, मिठो छ।
एउटा त किन्नै पर्छ, एउटा त किन्नै पर्छ।
अँ अनि एउटा टक्क किनो, टक्क फ्यामिलीलाई राखेर सर र हिरो पारामा हिँड्नु पऱ्यो नि त फेरि होइन र। सो यस्तै हो यहाँ कार, यो पुरै यो कार यो पुरै फुटबल खेल्न आउने मान्छेको कार हो यो। यो सब यो फुटबल खेल्न आउने। अनि यहाँ यता फुटबल ग्राउन्ड छ होइन, यतातिर उता तल। अब यता त फेरि यहाँ भलिबल बास्केट यस्तरी कोरियाले चाहिँ यस्तो एउटा पार्कमा होइन सरकारी जग्गामा पुरै यस्तरी बनाइदिन्छ। त्यो भएपछि मान्छेहरू सब आउँछन् क्या खेल्ने, टक्क खेल्छन्, आफू हेल्दी हेल्दी भयो होइन। अनि वार्मअप गर्ने त्यो मिसिनहरू राखिदिन्छ क्या, त्यो यस्तो स्ट्रेचिङ गर्ने मिसिनहरू ठाउँ ठाउँमा क्या, यति ग्याप हुने ठाउँमा यति राखिदिन्छ होइन। अनि आफू हेल्दी हेल्दी भयो होइन। यसले गर्दा अब यस्तो गेमहरूप्रति रुचि मान्छेहरूको बढ्दै जान्छ। अनि त्यसपछि अब गेमहरूमा नि अगाडि बढ्छन्। यस कोरियाले चाहिँ एकदम राम्रो यस्तो मान्छेको लागि नै एकदम राम्रो सुविधाहरू पुऱ्याइदिएको छ क्या कोरियाले चाहिँ होइन। अब यहाँ चाहिँ यो सरकारी ठाउँको कार पार्किङ हो, यति यसो मतलब यहाँ पनि छ, यहाँ शुद्ध अब यस्तो क्यामेरा राखिदियो। अब यहाँ त जे पनि क्यामेरा, क्यामेरा बिना त यहाँ केही नै हुन्न। यहाँ चोरेर भागौँला छुस्छ होइन है यहाँ त।
के छैन यहाँ।
यहाँ चोरेर भागौँला अनि लुटौँला पिटौँला र बचौँला भन्ने केही छैन क्या। यहाँ छोपिहाल्छ जताबाट नि, क्यामेराबाट पक्रिहाल्छ क्या। त्यही भएर नि यहाँ धेरै जस्तो त्यस्तो चोरी हुने होइन, डकैती हुने, लडाइँ हुने त्यस्तो केही हुन्न यहाँ। यहाँ त सुनमा जसले एक लाख एक भाइ तिमीले कसै कोरियनले तिमीलाई एक चड्कन लगाइदियो तिमीले 5 लाख रुपियाँ पाउँछौ अरे, त्यस्तो हुने रहेछ सिस्टम।
हो?
त्यही भएर हात लाउन नि, गाली गर्ने मात्र हात लाउन नि कोरियनहरूले चाहिँ त्यस्तो हुने रहेछ। डराउने कि पैसा हो क्या, जे पनि पैसा, जे गरे पनि पैसा दिनु, झुक्किएर गरेको यता त्यस्तो भन्न पाइएन क्या, त्यस्तो हुने रहेछ। कलाएर यस्तो बनाइदियो होइन, यस्तो टक्क यस्तो स्ट्रेचिङहरूको यस्तो ठाउँ ठाउँमा बनाइदिन्छ होइन। अनि यत्तिको भइसकेपछि अनि टक्क उमेर पुगेका बुढाबुढीहरू अनि केटाकेटीहरू टक्क रनिङ गर्न आयो। अब यस्तो दामी बाटो बनाइदियो। अनि यतातिर पार्कहरू सफा छ नि त। अनि यस्तो भइसकेपछि चाहिँ सर र साँझ मर्निङ कामबाट आउँछन्, मर्निङ वाक गर्छन्, खानासाना खाने, मर्निङ वाक गर्ने होइन। यस्तो यस्तो भएपछि आफू पनि हेल्दी हुन्छन्। अनि त्यसपछि अब मान्छेहरू हेल्दी भएपछि त अब भइहाल्यो नि अरू कुरा त होइन। मान्छेको लागि बहुत सोचेको हुन्छ यहाँ। त्यही भएर त मान्छे 100 वर्षभन्दा माथि चाहिँ धेरै बाँचेका हुन्छन् यहाँ, 90 80-90 वर्ष त कामै गर्छन्। अब यहाँ यस्तो राख्दो रहेछ पार्कमा, यस्तो दामी छ है यहाँ टक्क यतिको। ल भाइ यहाँ छोप त, यति कस्तो दामी यति राखेछ। अब हामी जस्तो मान्छेहरू गएर त म कति हानिदिन्छु यहाँ। यहाँ चाहिँ अब यति भएपछि हामीले नै हानिदिन्छ भने होइन।
10 चोटि त हान्नुपर्छ हौ।
4, 5, 6, 7, 8, 9, 10। हाने यार लास्टै टक्कै लाग्यो, हात दुख्यो जस्तो भयो। यत्तिको भएपछि अब यस्तो भएपछि हिँड्दा हिँड्दै अब यस्तो भएपछि हिँड्दा हिँड्दै हामीले पनि हान्ने हो कि होइन। अब यस्तो सुविधा दिन्छ क्या, टक्क बस्ने ठाउँहरू यस्तो बनाइदियो, टक्क हरियाली वातावरण त अब कुरै छोडौँ, वातावरणलाई त यति माया गर्छ कोरियाले होइन। जे होस् यस्तो चाहिँ नेपालमा नि यस्तो पार्कहरू बनाइदिने होइन, अनि स्ट्रेच गर्ने यस्तो चाहिँ नेपालमा नि ठाउँ ठाउँमा यति ग्याप अलिकति ठाउँ हुन्छ भने त्यहाँ बनाइदिइहाल्ने के गर्नुपर्छ। त्यो भयो भने नेपालको मान्छे पनि हेल्दी हुन्छ नि त। सपनाको सहर कोरिया है। हामीले अब नेपालमा आउँदा क्या सपनाको सहर कोरिया, यो कोरियाको यस्तो यो गर्छु त्यो गर्छु, महिनाको 2-3 लाख सेलेरी आउँछ टक्क। अनि त्यसपछि है उहाँको पुरा सेभिङ हुन्छ। यहाँ एक वर्षमा घरहरू किन्छु यताउति, मान्छेको कति सपना पुरा आउँछन्। यहाँ आएपछि एकदम पैसा कमा अब यता भन्छ उता भन्छ, उहाँको पैसा एक वर्ष आएको पैसा कहाँ छ कहाँ छ क्या थाहै हुन्न क्या। कस्तो नेपालमा आउँदा त ए पुरा शानदार लाइफ हुन्छ। कोरिया गएपछि त पुरा 3-4 महिनामा माक्सम्म पैसा टर्रो कमाइन्छ, 1-2 महिनामा ऋण तिरिन्छ, त्यसपछि टक्क भन्ने हुन्छ नि। अनि यहाँ आएपछि माक्सम्म ऋण तिरो, यहाँ आऊ भनौँ उता भनौँ यता भनौँ, माक्सम्म एक वर्षसम्म पैसा छैन आफैसँग क्या, आफ्नो मनको कुरा क्या होइन, हामीसँग आफूसँग क्यास हुन्न। भाइले अरू घरहरू किनेछौ, मैले त्यो नि गरेँ होइन। अनि नेपालमा आउँदा त पुरा बिन्दास, अब कोरिया आइह माको लाइफ छुट्टी हुन्छ यताउति भन्ने। ए लौ यता चाहिँ खुलेको थियो भन्नुपर्छ नि, ल अनि अब यताउति ठुल्ठुलो अब टक्क घुम्ने हो, सानमा सान हुन्छ भन्ने के घुम्ने हो यहाँ।
म पनि हेरेन यता पुगेको।
छुट्टीको दिन 5 दिन गोरु बराबर काम गऱ्यो गरे हाने दह्रो काम हाने, एक दिन छुट्टी हुन्छ, रेस्ट हुन्छ, घर कुरा गर्न पऱ्यो। सपनाको सहर भनेको, सपनाको देश कोरिया भनेको यस्तै रहेछ। पैसाको पछि भाग्दा भाग्दा सपना कता टुटे के टुटे थाहै छैन। अब यस्तै हो, अब सपना पैसा कमाउने आसमा माग्छौँ, कतिवटा सपना टुटिसके, के के भए भयो है, कता कता मान्छेहरू साथीभाइ टाढा भइसके। यस्तै हो अब केटाहरू कोही नेपाल छन् कोही विदेश, अब पैसाको लागि कोही साथीहरू अब कहाँ पुगे कोही कहाँ छुट्टियो। अहिले याद आउँछ मैले यार मेरो साथी नवराज, मेरो मदन अनि विशाल डार्लिङ, त्यसपछि विशाल डार्लिङ होइन, अनि मेरो गाउँका भाइहरूलाई एकदम मनबाट सम्झ्यो होइन। मिस you guys है। अब भिडियो तिमीले हेरिरहन्छ, यस्तै सपोर्ट पनि गर्नुपर्छ होइन। अनि म भिडियो मार्फत भनिदिएँ, म तिमीलाई एकदम सम्झिरहेको यार। अब गाउँमा टक्क पानी परेपछि चिसो चिसो मौसममा होइन, साँझ केटाहरू भेट भयो, घर अगाडिको भलिबल ग्राउन्डमा टक्क केटाहरू भलिबल खेल्ने, त्यही गफ गरेर कस्तो मजा आउँथ्यो क्या नेपालमा। यहाँ आएर सपनाको सहर कोरिया भनेर पुरा खुसी त छौँ कि हामी होइन। पैसा नेपाललाई देख्ने त लास्टै खुसी देख्छ नि त, तर के थाहा यहाँ मान्छे यहाँ दुःख पऱ्यो नि एउटाले अर्कोलाई हेर्दैन होइन, आफ्नो काम कसैले छोड्दैन, आफ्नो लागि आफै एक यहाँ एक्लो फिल हुन्छ हो। यस्तै रहेछ सपनाको देश कोरिया भन्ने कुरा होइन। पैसाको पछि लाग्दा लाग्दा भ्याइयो शरीर, अब जिन्दगी यहीँ भ्याइने भयो, पैसाको पछि लाग्दा पुग्ने होइन कहिल्यै। यस्तै रहेछ है। अब छुट्टी हुँदा घुमो, नत्र भने चाहिँ त्यस्तै हो, रुममा बस्यो यताउति। अब छुट्टी हुँदा नि घर कुरा गर्न पऱ्यो, त्यस्तै हो। लास्टै सोचे जस्तो हुँदैन, पैसा त हुन्छ तर सोचे जस्तो लाइफ त्यस्तै हो। जुन देश गए नि गाह्रै रहेछ। विदेशमा गएर चाहिँ यस्तो या ठुला ठुला यताउति जाउँ भाइ, विदेशमा गएर चाहिँ ठुलो ठुलो यताउति एकदम मोज गर्छु यहाँ भन्ने त्यस्तै रहेछ। अब यहाँ पैसा हुन्छ, साथीभाइसँग साथी मिल्ने साथीभाइ हुन्नन्, सबै गाउँतिर अब अर्को अब छुट्टै एउटै देशमा भइदैन, सबै छुट्टा छुट्टै देशमा यस्तै रहेछ। अब केटाहरूलाई सम्झिने, अब जे छ ठिक छ भन्ने, अब अगाडि बढ्ने, अन्त अरू केही अप्सनै छैन, यस्तै हो। यो चाहिँ हाम्रो कम्पनीको गेट। अब यसलाई यसरी टक्क छुने, अरे यो त खुल्दैन त आज, किन खुल्दैन बे? यो हाम्रो कम्पनीको गाडी हो होइन, टक्कै कम्पनीमा आइयो। सो फाइनल कम्पनीमा नि आइयो भर्खरै, दुई भाइ बाहिर निस्केको थियौँ, भाइको सपिङ गरेर आइयो। यस हिँड्यो अलिकति। यस यहाँसम्म भिडियो हेरिदिनु हजुरहरूले होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यस्तै माया सपोर्ट गर्दै जानु होला होइन। अनि जुन हजुरहरूको यस्तै माया सपोर्ट गर्दै जानु होला, अनि सब्सक्राइब पनि गरिराख्नु भएको छ होइन। अझ यस्तै गर्दै सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु। यस्तै सपोर्ट गर्दै जानु हजुरहरूलाई मैले कमेडी अनि कोरियाको बारेमा अनि मेरो डेली अब छुट्टी हुँदा म के गर्छु होइन, कता जान्छु त्यो सब अपडेट पनि दिइरहेको छु होइन युट्युबको मार्फत। यस्तै भन्न चाहन्छु। अनि यस्तै माया सपोर्ट गर्दै जानु होला होइन, यस्तै मेरो भिडियो हेर्दै गर्नु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। अनि म पनि हजुरहरूलाई राम्रो कन्टेन्ट अनि हँसाउने प्रयास गर्नेछु। So miss you guys, bye guys, love you Nepal.